अखण्ड धामका धनी 12,000 का मणि,
अखण्ड धामका धनी 12,000।
सखी सँगै बिहारने समस्तका शिरोमणि।
सखी सँगै बिहारने समस्तका शिरोमणि।
अखण्ड इण्ड सिर्जने कुटस्थ नाम अक्षर।
अखण्ड इण्ड सिर्जने नाम अक्षर।
बक्स भएन। इण्ड सिर्जने कुटस्थ नाम अक्षर।
अखण्ड इण्ड सिर्जने कुटस्थ नाम अक्षर।
पारी बसेर हेर्ने अनादि हे परात्पर।
पारी बसेर हेर्ने अनादि हे परात्पर।
जहाँ शतांश अक्षर प्रभात दर्शनार्थ गई, जहाँ शतांश
अक्षर प्रभात दर्शनार्थ गई।
शरीर अर्ध दर्शनै गरेर फिर्दछन् सधैँ।
शरीर अर्ध दर्शनै गरेर फिर्दछन् सधैँ।
नजान्दछन् सबै कुरा अनन्तका यी अक्षर।
नजान्दछन् सबै कुरा अनन्तका यी अक्षर।
उनै धनी दया गरी धरी शरीर नश्वर।
उनै धनी दया गरी शरीर नश्वर।
खोइ उनै देव चन्द्रमा उनै प्राणनाथमा।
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 प्रणाम प्राणका पति प्रणाम हे जगतपति।
प्रणाम प्राणका पति प्रणाम हे जगतपति।
प्रणाम हे महामति बनाई देऊ सन्मति।
प्रणाम हे महामति बनाई देऊ सन्मति।
अखण्ड धामका धनी धामका धनी 12,000 का मणि। सखी सँगै बिहारने समस्तका शिरोमणि। कृष्ण कन्हैया लाल की। ल अब हिजोका सङ्कल्पहरू कसलाई याद छ भन्न त लु। हिजोको कहिले हात जोडेर हिजोको सङ्कल्प गरौँ त।
म कुनै पनि परिस्थितिमा प्रतिक्रिया नगरी प्रतिक्रिया गर्छु। म निडर र निश्चित छु। म सधैँ खुसी छु। म
हो, my concentration is very high. त्यो लेख्नु पर्यो। अनि माथिको पनि अलिकति सुधार्नु, हिजोको तपाईँहरूले अलिक नबुझ्ने खालको थियो, मैले अलिक बनाएको छु। म कुनै पनि परिस्थितिमा रिएक्ट नगरी रेस्पोन्ड गर्नेछु। रेस्पेक्ट होइन, रेस्पोन्ड। विज्ञान वर्णन, सृष्टि रचनाको कारण महाकारण हेऱ्यौँ र हामीहरूले यो ज्ञान सिक्न किन जरुरी छ?
What reason why we love God? Why?
त्यो क्वेसन हो। यो ज्ञान लिन किन जरुरी छ भन त? टु नो दाइ सेल्फ, आफैले आफैलाई चिन्नको लागि। हामी को रहेछौँ? कुन आत्मा हो? त्यसो भन्नु पर्यो नि त, पुरा परिचय दिनु पर्यो। आत्मा कहाँ बस्छ अरे? हाम्रो शरीरभित्र चाहिँ कहाँ छ आत्मा? हृदयमा। हृदयमा।
अनि हामीहरूले आत्माको मालिक परमात्मालाई चिन्नको लागि, जान्नको लागि यो ज्ञानको जरुरत छ। अनि निर्मल बन्नको लागि, शान्त बन्नको लागि, अनि सहनशील बन्नको लागि, क्षमावान बन्नको लागि। हामी को हो? फटाफट भन।
हामी परमात्मा हो।
कहाँ से आए हो?
मैं परमधाम से आया हूँ।
तुम्हारा घर कहाँ है?
मेरा घर परमधाम पर है।
तुम क्या चाहते हो?
मैं डॉक्टर बनना चाहता हूँ।
अरे मैं परमधाम जाना चाहता हूँ बोलो, सब कुछ मिल जाएगा।
मैं परमधाम जाना चाहता हूँ।
अच्छा, मृत्यु से क्यों डरते हो?
मैं नहीं डरता क्योंकि मुझे परमधाम जाना अच्छा लगता है।
क्योंकि हम अपने आप को नहीं पहचानते हैं, इसीलिए मृत्यु से डरते हैं। हम आत्मा है, आत्मा अजर अमर अविनाशी है, है कि नहीं? और आत्मा का मैंने एक कल श्लोक सिखाया था आप लोग को, याद है? हाँ, आत्मा का श्लोक कौन सा था अजर अमर? नैनम छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो। खोइ भनेको न शोचयति मारुतः। अर्को एउटा श्लोक सिकाएको थिएँ मैले हिजो हाम्रो विराटको, द्वाभिमौ पुरुषौ लोके क्षरस्ताक्षर एव च। खोइ ठुलाहरू त भन्नै पो छोडेन, आवाज अलिक निकाल्दा भन। क्षरस्ताक्षर एव च क्षर सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते उत्तम पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः। कृष्ण कन्हैया लाल की। अब सत क्या है? What is truth? हिजो मैले सत्यको व्याख्या गरेको थिएँ। सत्य भनेको के हो?
सत्य भनेको
खोइ कसैलाई थाहा छैन? सत्यको डेफिनेसन के थियो?
डेफिनेसन हाम्रो बाहिरको चाहिँ सत्य होइन, भित्रको चाहिँ सत्य हो।
तिनै कालमा भूत भविष्य वर्तमानमा जसमा कुनै परिवर्तन आउँदैन त्यो चाहिँ सत्य हो, हो कि होइन? र शरीरमा परिवर्तन आयो, संसारमा परिवर्तन आयो, व्यवहारमा परिवर्तन आयो, यो सबै असत्य हो। अपरिवर्तनशील के थियो? आत्मा सत्य, जगत मिथ्या। त्यही भएर आत्मा चाहिँ सत्य हो, संसारमा अरू सबै असत्य छ भनेर हामीहरूले बुझेका थियौँ। सत। अनि अब चित भनेको क्या हो भन्दा चित भनेको ज्ञान हो, चिद। अनि आनन्द भनेको क्या हो?
आनन्द भनेको
आनन्द भनेको अनुभव गर्न सकिन्छ, व्याख्या गरेर बताउन सकिँदैन। कस्तो भन्दा घिउको स्वाद जस्तो,
घिउको आउँदैन।
हैन? घिउ खाएर कस्तो रहेछ भन्यो भने कस्तो भन्ने हो, त्यस्तो आनन्द भनेको।
मान्छे पत्याउँदैन।
आनन्द भनेको त्यस्तो। बुझ्यौ कुरा? अब अक्षरातीत भनेको को हो?
अक्षरातीत।
अक्षरातीत भनेको परब्रह्म परमात्मा। ध्यानले सुन्न, भोलि फेरि सोध्छु। अक्षरातीत भनेको को हो?
परमात्मा।
पूर्ण ब्रह्म परमात्मा। अक्षर ब्रह्म भनेको अक्षरातीतको मन स्वरूप। अक्षर ब्रह्म भनेको को हो? अक्षरातीतको मन। तपाई पूर्ण ब्रह्म हुनुहुन्छ भने तपाईको मन चाहिँ अक्षर ब्रह्म सम्झिनु पर्यो। त्यस्तै परमात्माको पनि हो। अनि क्षर ब्रह्म भनेको को हो? अक्षरको सपनाको स्वरूपको नाम क्षर पुरुष। के अरे भन त एकचोटि, अलिक साह्रो भन सबैले। अक्षरको सपनाको स्वरूपको नाम क्षर पुरुष हो। ठिक छ? अहिले तपाईहरू जागृतमा हुनुहुन्छ हो कि होइन? तपाईहरू अक्षर ब्रह्म हुनुहुन्छ। भरे सपनामा गएपछि एउटा शरीर बिस्तारामा सुतेको हुन्छ, त्यो चाहिँ को हो? अक्षर ब्रह्म। सपनामा नाट्य गर्ने शरीर चाहिँ को हो? क्षर पुरुष अथवा नारायण। कुरो बुझ्यो? ऊ चाहिँ नारायण हो सपनाको। त्यस्तै क्षर पुरुष भनेको चाहिँ सपनावत नारायण क्षर पुरुष हुन्। अनि अब परमधाम आयो हाम्रो। परमधाम कति पक्ष छ?
25 पक्ष।
25 पक्ष। Very good. एउटै नानी चाहिँ गतिलो छ यहाँ, अरू बोल्दैनन् पटक्कै। अच्छा, हाम्रो 5 ज्ञानेन्द्रिय के के थियो? रसना, त्यो चाहिँ आयो है सबैलाई। ल, भेरी गुड। अब 5 ज्ञानेन्द्रिय के के थियो?
पाँच ज्ञानेन्द्रिय।
त्यही हो। 5 कर्म इन्द्रिय कहाँ त्यही, सबै त्यही हुन्छ।
उसको नाम त्यही हो।
ठिक छ, त्यो अब लेखेको छैन होइन। अनि अरू कुरा म अब बिस्तारै सोध्छु, आजको हामीहरू अगाडि बढाउँछौँ है त। 25 पक्ष परमधाम के के थियो? मैले अस्ति किताब दिएर पढाएको पनि थिएँ, कसले पढे किताबमा? 25 पक्ष परमधाम के के हो? धाम तलाउ भन्ने भन त लु, कसलाई आउँछ? किताब त दिएँ, लगाएर सिरान मुनि राखेँ क्या, पढ्यौ?
होइन।
ल भन सबैले, धाम तलाउ कुञ्जवन जोए माणिक नेहरे बनकी सोए पश्चिम चौगान बडो वन कहिए पोखराजी जमुनाजी लहिए 8 सागर
पश्चिम चौका बडोवना कहिए अखराजी अखराजी रहिए आठ सागर आठ नदीके 25 पक्ष धाम धनीके।
8 जिनीके 25 पक्ष धाम धनीके। अब सुन यहाँ, परमधाममा सत चिद आनन्द। सत भनेको अक्षर ब्रह्म, राज्यको सच्चिद आनन्दबाट सतको सागरबाट एक थोपो चाहिँ अक्षर ब्रह्म, 1 ड्रप, ठिक छ। अनि चित भनेको स्वयं राज्य महाराज, आनन्द भनेको श्यामाजी महारानी, बुझ्यौ? सत भनेको को हो? अक्षर ब्रह्म। चित भनेको राज्य महाराज, आनन्द भनेको श्यामाजी महारानी, ठिक छ। सत चित आनन्द। तर यो सत चाहिँ एक थोपो मात्रै हो अक्षर ब्रह्म चाहिँ। हेर आयो अक्षर ब्रह्म, श्री राज्य अनि श्यामाजी, सत चित आनन्द, बुझ्यौ? अब मान्नुहोस् राज्य महाराज ओसन सागर हुनुहुन्छ भने 1 ड्रप चाहिँ को हो? अक्षर ब्रह्म। त्यो सागरको एक थोपो चाहिँ को हो? अक्षर ब्रह्म। अनि चित स्वयं राज्य, आनन्द श्यामाजी महारानी, ठिक छ। अनि श्यामाजी महारानी एउटा अगुल्टो हो भने त्यसका झिल्का चाहिँ हामी ब्रह्म आत्माहरू हो कि होइन? श्यामाजी महारानी चन्द्रमा हो भने हामी चाहिँ ताराहरू भए जस्तो, कुरो बुझ्यौ? 12,000 ब्रह्म अङ्गनाहरू ब्रह्म आत्माहरू भए, ठिक छ। अनि खुबखुसालीहरू फेरि अनन्त अनन्त खुबखुसालीहरू छन्। अनि ईश्वरी सृष्टि 24,000, ईश्वरी सृष्टि कति छन्? 24,000। ब्रह्म आत्मा 12,000, ठिक छ।
12,000।
तर कहाँको 12,000?
परमधाम।
परमधामको, हो कि होइन? अब यहाँको 12,000 मात्रै भन्ने हो भने 12,000 युरो ल्यायो भने यहाँ कति रुपियाँ हुन्छ?
यति यो
यो मरि हो। त्यस्तै 12,000 डलरको पनि यहाँ धेरै हुन्छ, हो कि होइन? त्यस्तै परमधामको 12,000को चाहिँ यहाँ धेरै हुन्छ। त्यसमा अरूको म जान्दिनँ, म चाहिँ पर्छु भन्ने सम्झिनु पर्यो ल। ब्रह्मात्माको जमातमा। ओ हेर, अब हामी यो संसारमा आउने अगाडि एउटा खेल हुँदै थियो परमधाममा। के खेल भन्दा त्यो आँखा बाँधेर हन्डी फुटाउने खेल खेलेको छ स्कुलमा?
मैले खेलेको।
खेलेको हो। त्यस्तै कसले कसलाई आँखा बाँधेर छुने भन्ने खेल गेम चलिरहेको थियो, ठिक छ। अनि आज राज्य महाराजले यस्तो लडे जस्तो गरिदिनु भयो, अनि हामीले सबैले आएर थिच्यौँ राज्य महाराजलाई त्यसरी। अनि छोड छोड भन्दाखेरि हामी नछोड्ने भन्यौँ, बल्ल बल्ल पक्रेको नछोड्ने भन्यौँ। अब तिमीहरूलाई म एउटा गेम देखाउँछु छोड्यौ भने भन्नुभयो राज्यले, हो कि होइन? कस्तो गेम भन्दा न्यू गेम, कहिले नदेखेको गेम, ओके डन भनेर हामीहरूले छोडिदियौँ, हो कि होइन? अनि यी आत्माहरूले मैले छोड भन्दा छोडेनन्, यिनीहरूले मलाई चिन्दा रहेनछन्, they don't know who am I भन्नुभयो राज्य महाराज, हो कि होइन? अनि अब मैले मेरो इन्ट्रोडक्सन दिनको लागि मैले एउटा गेम देखाउनु पर्यो यिनीहरूलाई भनेर 3D game देखाउनु पर्यो राज्यले।
यिनको गेम बताउनु पर्यो। यिनको गेम
अब हामी परमधाममा त्यो गेम हेर्ने अगाडि चाहिँ यसरी बाँदरहरूसँग पशु पक्षीसँग खेल गर्न जान्थ्यो। ए यी अक्षर ब्रह्म सधैँ दर्शन गर्न आउँछन्, प्रणाम गर्न आउँछन्। कसलाई? राज्यलाई। सधैँ त्यसरी आएर आँगनबाट प्रणाम गर्छन्। राज्य महाराज कहाँ हुनुहुन्छ? ए यहाँ माथि घाम झुल्के जस्तो छ कि छैन यहाँ? हो, त्यहाँ राज्य महाराज तिस्री भोमको पर्सालमा हुनुहुन्छ। यहाँबाट आएर अक्षर ब्रह्मले सधैँ प्रणाम गर्छन्। यी अक्षर ब्रह्म भनेको को हो भन्दा यिनले आँखा झिमिक्क गर्दा यस्ता करोडौँ ब्रह्माण्ड बन्ने होरी, मान्छे जन्मियो होरी, बुढो भयो होरी, मरियो होरी, फेरि नाश पनि भइसक्छन्। यस्ता ओम्नी प्रेजेन्ट, ओम्नी पोटेन्ट, ओम्निसियन्ट भन्छ। र हो त्यस्तो खालको सर्वशक्तिमान अक्षर ब्रह्म। अब ती अक्षर ब्रह्मलाई हामीहरूले आज बिहान राज्यले देखाइदिनु भयो, हो कि होइन? अनि नयाँ मान्छे देखेपछि यो को हो, कहाँबाट आएको भनेर हामीहरूले भन्यौँ, हो कि होइन? अनि अब यो हेर्नु, अक्षर ब्रह्म हो नि, धेरै हेर्ने इच्छा नगर भनेर भन्नुभयो। कसले? राज्यले। अर्को त त्यहाँ छँदै छैन, राज्यले, हो कि होइन? अनि हामीले भनौँ, अह हामी त हेर्न जान्छौँ उसको खेला कस्तो छ भन्दा असहज जड दुःखको, जन्मिने र मर्ने ठाउँको। र हामी त्यो हेर्ने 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 भनेर हामीहरूले बार बार जिद गरेपछि अनि हामीहरूलाई यो मूल मिलामा लिएर जानु। कहाँ? परमधामभित्र हाम्रो एउटा सिटिङ रुम छ, हो कि होइन? त्यसलाई मूल मिलावा भनिन्छ। हो, त्यो मूल मिलावामा उ त्यसरी बसेर हामी बिस्तारमा सुतेर सपनामा पुगे जस्तो त्यहाँ बसेर यहाँ आएको। कहाँ बसेर? त्यहाँ भनेको कहाँ? मूल मिलामा बसेर सपनामा यहाँ आएको। कुरो बुझ्यौ? त्यही भएर यो सपना हो, त्यही भएर यहाँ सधैँभरि कोही पनि बाँच्दैन। यहाँ आएपछि आया है सो जाएगा, राजा रङ्ग फकीर, सबैले जानुपर्छ। ए यस्तो खालको परम धाम छ। त्यहाँ सधैँभरि हाम्रो खेल्न मात्रै पाइन्छ। त्यहाँ सधैँ खेल्न पायो भने मजा आउँछ कि आउँदैन? गेम खेल्न, क्रिकेट खेल्न, फुटबल खेल्न, हँ? त्यहाँ स्कुल जानु पनि पर्दैन, ट्युसन पढ्नु पनि पर्दैन, होमवर्क गर्नु पनि पर्दैन। त्यही भएर त त्यो जानुपर्छ। त्यहाँको कुरा
मैले दुईवटा होमवर्क गर्ने
दिमाग ह्याङ भयो, त्यहाँ कहिले ह्याङ हुँदैन, किनभने त्यहाँ केही गर्नै पर्दैन, खेल्न मात्रै।
जानु पर्यो।
हँ? हँ? भोक लाग्यो भने त सम्झिसक्दा आउँछ, त्यहाँ जे खानु मन लाग्यो त्यही आउँछ। 4 प्लेट पनिर, अरे बापरे। ल अब आयो, ल सुन यहाँ, what is religion? धर्म भनेको क्या हो? धर्म भनेको के हो ल भन?
धर्म भनेको मतलब
धारण गर्नु। केलाई धारण गर्नु? सत्यलाई धारण गर्नु नै धर्म हो। लेख लेख लेख, दिमागमा रहँदैन भने लेखिहाल। सत्यलाई धारण गर्नु नै धर्म हो। पानीले जब मलाई पनि लिएर आऊ ल एक बोतल। सबै खाना कहाँ जाने, लिएर आउँछन् यहाँ। यहाँ पानीको व्यवस्था गर्नु पर्यो भोलि, साह्रै भएन। पानी लिएर आउनु, यहाँबाट फिल्टर राखिदिनु।
सत्यलाई
सत्यलाई धारण गर्नु नै धर्म हो। कृष्ण कन्हैया लाल कि लेखेको? सत्य भनेको के अरे?
सत्य भनेको
धर्म भनेको के अरे? धर्म हो। सबैभन्दा पहिले धर्म भनेर कसले भनेको?
सबै धारण गर्नुलाई नै धारण हुँदैन।
राज्यले भनेको। राज्यले कसलाई भनेको? हामीलाई, हैन? अब संसारमा जान्छौ नगई नसक्ने भए जाओ जान त, विराट चोकै जाओ जान चाहिँ, तर मलाई चाहिँ धारण गर्नु, म सत्यलाई चाहिँ नबिर्सिनु। धर्म मलाई धारण गर्नु, मलाई नबिर्सिनु भनेको कुरो बुझ्यौ? कसले भनेको अरे? के भन्नुभयो?
मलाई नबिर्सिनु।
इङ्ग्लिसमा के भन्छ धर्मलाई?
रिलिजन।
त्यहाँ पनि भन्न खोजेको चाहिँ त्यसै हो। रिलिजन, परमात्मासँग हाम्रो बिछोडिएको आत्मालाई पुनः कायम गर्नु नै धर्म। रिलिजन कुरो बुझ्यो? रिलिजन भनेको क्या हो?
के भने मैले?
रिलिजन, धर्म।
भनेको? भाइले मात्रै सुनेछ, अरूले सुनेन। हाम्रो परमात्मासँग हाम्रो बिछोड भयो कि भएन? त्यो बिछोडपनलाई चाहिँ रिलिजन, पुनः कायम गर्नु, फेरि सम्झेर जोडिनु चाहिँ धर्म हो।
किनभने री छ, री गर्नु भनेको
अब धर्मका त्यसै 10वटा लक्षणहरू छन्। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह निर्विद्या सत्यम अक्रोध दशकम धर्म लक्षणम भनेको छ। कृष्ण कन्हैया लाल की।
जय हो।
अब धर्म एउटा लौकिक धर्म हुन्छ, एउटा अलौकिक धर्म हुन्छ, हो कि होइन? लौकिक धर्म लोक धर्म। लोक धर्म भनेको संसारमा गर्ने व्यवहारहरू जति पनि छ, आफ्नो कर्तव्यहरू, त्यो लोक धर्ममा आउँछ। अनि अलौकिक धर्म सेलेस्टियल रिलिजन भनेको पारलौकिक धर्म हो, जो आत्मा कल्याणको लागि, आत्माको लागि गरिने हो। अनि जीव भनेको के हो? जीव भनेको के हो? जीव र आत्मामा के फरक छ भन्दा एउटा कपडा मैला भएको छ भने त्यो जीव आत्मा हो। अब त्यसलाई धोएर सफा बनायो भने त्यो आत्मा भयो। त्यो मैलोपन चाहिँ जीवपना हो, विषयले भरिएको। शुद्ध भएपछि आत्मा भयो। त्यो एउटा संसारको जगतमा आत्मा र जीवको व्याख्या यसरी गर्दछन्। अब अर्को हिसाबले आत्मा भनेको परमधामबाट आउने ब्रह्म आत्माहरू, नारायण भगवानबाट पैदा भएका सबै जीवहरू हुन्, होइन? अब कसरी पैदा हुन्छन् त्यो हामी भरे गर्छौँ। अब त्यसमा पनि क्याटेगोरी हुन्छ, उत्तम, मध्यम, निकृष्ट। भर्खरको नारायण भगवानबाट पैदा भएका चाहिँ सबै जीव सृष्टि हुन्, होइन? तर परमधामबाट आउने ब्रह्म आत्मा अनि अक्षरधामबाट आउने ईश्वरी आत्मा। अरे नारायण भगवानबाट पैदा भएका सबै जीव हुन्, तर ती जीवमा पनि तीनवटा क्याटेगोरी छ, उत्तम, मध्यम र निकृष्ट, होइन? अब उत्तम भनेका नारायण भगवानमा जीव पैदा भएका देवी देवताहरू उत्तम भए, होइन? अब ऋषिमुनिहरू मध्यम भए, अनि त्यो भन्दा तलका सबै जीवहरू चाहिँ अरू भए र यसरी आउँछ। अब where did we find our self before the creation? यो सृष्टि बन्ने भन्दा अगाडि हामी कहाँ थियौँ?
परमधाम।
यो सृष्टि बन्ने भन्दा अगाडि के थियो? सृष्टि बन्ने भन्दा अगाडि के थियो?
परमधाम थियो।
परमधाम मात्रै थियो? त्यहाँ केही थिएन? राज्य श्यामाजी हुनुहुन्थ्यो। परमधाम मात्रै के गर्ने एक्लै? यो घर मात्रै छ, मान्छे छैनन् भने के काम लाग्यो त?
सबै भगवानहरू थियो, सबै।
सबै भगवान थिए? तिमीले फेरि सिँगै बुझेछौ। त्यहाँ राज्य श्यामाजी अनि हामी ब्रह्म आत्माहरू मात्रै थियौँ। अनि राज्यको मनस्वरूप अक्षर ब्रह्म हुनुहुन्थ्यो, होइन? त्यही भएर अब यहाँ तीनवटा जमात छ। हामी कुन जमातमा छौँ हेर।
ब्रह्म सृष्टि।
यो
ईश्वरी सृष्टि।
यो
जीव सृष्टि।
यति मध्येमा हामी कुन सृष्टिमा छौँ?
जीव। जीव, जीव, जीव। जीवमा, किनभने हामी जीवित छौँ।
अनि अघि सङ्कल्प गर्दा के भनेको थियो?
सृष्टि, सृष्टि। सृष्टि कि सृष्टि?
तिमीहरू अगाडिका फेल भयो, पछाडिकाले के भन्दा रहेछन् हेरौँ। अब हामी यो तीनवटा मध्येमा कुन चाहिँ हौँ? ब्रह्म सृष्टि कि ईश्वरी सृष्टि कि जीव सृष्टि? ब्रह्म सृष्टि। उनीहरू पास, तिमीहरू फेल। अघि शक्तिशाली ब्रह्म आत्मा हुँ भने होइन, अनि अहिले एकैचोटि जीव मात्र जीव, एकैचोटि जीव भइगयो।
हामी जीवित छौँ त।
त्यो भनेर मात्रै हुन्छ, अनुभव गर्नु पर्यो। कृष्ण कन्हैया लाल की। अब जीव भनेको नारायणबाट पैदा भएको, अनि तिमीहरू नारायणबाट पैदा भएको कि परमधामबाट आएको? परमधामबाट आउनु त ब्रह्म सृष्टि हो, जीव सृष्टि त होइन। त्यसरी बुझ्नु पर्यो ल। अब दुःखको संसार होइन, यो संसारमा सबै दुःखै दुःख छ। जन्म दुःखम, जरा दुःखम, जाया दुःखम पुनः पुनः, अन्तकाले महादुःखम तस्मात् जाग्रही जाग्रही भनेको छ। कस्तो दुःख? संसारको लक्षण हेर्नु पर्यो। अब कस्तो चाहिँ Why is there so much suffering in this world? यो संसारमा यति धेरै दुःख किन छ थाहा छ? दुःख छ कि छैन? धेरै छ। के दुःख हो? भुँडी दुःख, चित्त दुःख। ल अब हेर, किन दुःख छ यहाँ भन्दा यो संसारको गुण चाहिँ असत, जड, दुःख। ओ टाउको दुखेर बिजोग छ यसको, हो कि होइन? अनि द्वैत, निराकार, मोह। ओ मोह माया ने जकड लिया, मेरा नाक पकड लिया भन्दैछ। अनि अन्तिममा ओ त्यसो गर्दा गर्दै सेतो च्यादर ओढ्ने बेला आउँछ। बाँसको डोली माथि चढी सेतो वस्त्र ओढेर जानुपर्ने छोडेर।
किन
बुढी खोला किन लान्छन् मान्छेलाई?
परमधाम।
परमधाम जान होइन? ओ त्यस्तो बेला आउँछ, बाटो छ।
परमधामको बाटो जाने बाटो।
अब यस्तो छ हेर, त्यसले गर्दाखेरि सबै मोह अनि मृत्यु अनि कुरूप। कुरूप भनेको कस्तो हुन्छ देखेछ? देखेको छैन? लु हेर यस्तो हुन्छ। ए अन्तिममा यस्तो हुन्छ। अहिले जति नै ब्युटी छु, ह्यान्डसम छु भने पनि अन्तिममा हेर त, अन्तिममा त जुङ्गा पनि पलाउँछ, चाउरी परेको।
कत्रो चौरी परेको
अब यिनलाई ब्युटी पार्लर जाँदा ब्युटी हुन्छ नि त,
हुँदैन। जस्तो त्यस्तै हो।
जस्तोको त्यस्तै हो। त्यही भएर सुन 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 सुन, त्यही भएर हल्ला नगरिकन सुन। त्यही भएर यो शरीर यस्तै हुन्छ अन्तिममा गएर। त्यही भएर हामीहरूले परम धामको परमात्मा कहिल्यै बुढो नहुने, कहिल्यै बच्चा पनि नहुने, सधैँ एकदम 16 इयर्सको यङ अवस्थामा रहने, धेर पनि होइन थोर पनि होइन। अनि काम पनि गर्नु नपर्ने, सधैँ राज्यसँग खेल्न नाच्न मात्रै पाउने, खानामा मिठो मिठो सम्झेको जति सबै आउने, त्यस्तो ठाउँमा जाने कि नजाने त? जाने भने अलिक डिसिप्लिनमा बसेर सिक्नु पर्यो। खोइ हिजोको लाठी कहाँ गयो यो हेर, अहिले भयो प्रणाम गर्न थाल। प्रणाम गर्ने है अहिले, ध्यानले सुन्नु। कृष्ण कन्हैया लाल कि। ल अब एक्जाम्पल लेखा त, यो सबैले नोट गरेर भोलि सोध्छु म फेरि। वान वान अनि 1000। अब वान भनेको के हो भन्दा आत्मा। पहिले बुझाए, वान भनेको के हो?
आत्मा।
आत्मा। यो आत्मा छ, त्यही भएर शरीर छ, संसार छ, व्यवहार छ, हो कि होइन? अब यो आफ्नै गफमा मस्त छ।
प्रिन्सिपल भाइ
के भन्दैछु म? नर्वेको गोलको कुरा आउँदैछ,
होइन, नर्कमा पुग्यो भने के हुन्छ?
अहिले आउँछ नर्कको भिजुअल देखाउँछु म, अनि थाहा हुन्छ। अहिले यहाँ जहाँको चल्दैछ त्यहाँको सुन। यो के हो? आत्मा। अनि एउटा जिरो के हो? यो तिनवटा जिरो शरीर, संसार, व्यवहार, हो कि होइन? आत्मा छ र शरीर छ, संसार छ, व्यवहार छ। आत्मा गएपछि शरीर हुन्छ, संसार हुन्छ, व्यवहार हुन्छ, हुँदैन। त्यसले गर्दा वान एउटा छ र सबै थोक छ। यो एक छैन भने केही पनि छैन। त्यही भएर पहिले यसलाई चिन्नु पर्यो, यो को हो, कहाँबाट आएको, किन आएको, के गर्न आएको भनेर एकलाई जान्नु पर्यो, होइन? ओ शरीर, संसार, व्यवहार। अब यतापट्टि आत्मा, परमात्मा र परमधाम। आत्मा छ र आत्मा, परमात्मा, परमधाम सबै थोक छ, होइन? त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट सेल्फ हो, आत्मा हो। पहिले त्यसलाई हामीहरूले आइडेन्टिफाई गर्नु पर्यो, म आत्मा हुँ, म शरीर होइन। शरीर चाहिँ मेरो हो तर म चाहिँ आत्मा हुँ भन्ने बुझ्नु पर्यो, हो कि होइन? देखिएन? कठै लु हेर, देखियो होला। अब यसको अब्जेक्टिभ के हो? यो शिविरको अब्जेक्टिभ के हो त भन्दाखेरि different kinds of worlds as well as souls, तीन प्रकारको श्रीकृष्णको त्रिधाभेद। अच्छा सुन, कृष्ण कतिवटा हुनुहुन्छ?
एउटा।
कृष्ण कतिवटा हुनुहुन्छ?
चारजना। चारजना।
ल हेर, म यहाँ देखाउँदैछु, गनेर पनि भन्न सक्दैन। तिनवटा कुन कुन? विष्णु कृष्ण,
महादेव।
गोलोकी कृष्ण, अक्षरातीत कृष्ण। लो लेख लेख लेख।
त्यो कुरो लेखिहाले, त इम्पोर्टेन्ट कुरा हो।
कुन कुन कृष्ण?
विष्णु कृष्ण,
विष्णु देखाइदिनु न।
विष्णु कृष्ण, गोलोकी कृष्ण। खोइ तिम्रो खाता? ओ भाइ, where is your copy? ए
विष्णु कृष्ण अनि
गोलोकी कृष्ण, गोलोकी कृष्ण अनि अक्षरातीत कृष्ण। आज सबै एटेन्ड भएका छन्? को को छैनन्? अब 33 कोटी देवी देवता भनेको के के हो? 33 कोटी भनेको 33 करोड होइन, होइन? 33 कोटी भनेको type, 33 types of god and goddess. के के हुन्? अष्टवसु। अनि के के हुन् अष्टवसु? के के हुन् भन्दा 5 तत्त्व, 5 एलिमेन्ट छ कि छैन? पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो 5 तत्त्व अष्टवसु। अनि सूर्य, चन्द्रमा, नक्षत्र, यी 8वटा भए। लेख लेख। 33 कोटी भनेको के के हो भन्दा अष्टवसु भनिन्छ, त्यसमा 5 तत्त्व आयो।
के लेख्नु पर्छ?
5 तत्त्व के के हो? पृथ्वी,
आकाश,
जल,
जलवायु, अग्नि,
अग्नि, वायु, आकाश।
पृथ्वी,
जल, ऊ त्यहाँ हेरेर लेख न, पृथ्वी, जल, अग्नि, वायु, आकाश। हो, त्यो 12वटा प्लस गर, 8 र 12ले कति भयो? 20वटा भयो।
होइन।
एकादश रुद्र, 11वटा, 10 प्राण अनि मन, पान अपान व्यान उदान समान भनेर पञ्च प्राण पञ्च उपप्राण छन् 10वटा, अनि एउटा मन, कतिवटा भयो? 31मा। अनि ज्ञान यज्ञ, हृदय रूपी कुण्डीमा आहुति, अनि इन्द्र विद्युत, यसरी मिलाएर 33 भए। एकम एव अद्वितीयम। अब सबै एउटै होइनन्, तर एउटामा सबै छन्। सबै भगवान एउटै हुन् त? अर्कै अर्कै हुन्छ। तर सबै इन्द्रिय जसरी एउटै होइनन्, तर एउटा आत्माले गर्दा सबै इन्द्रियले काम गर्छन्, हो कि होइन? त्यसै गरी सबै देवी देवता एउटै परमात्मा होइनन्, एउटा परमात्माले शक्ति दिएर सबैले काम गर्छन्। आत्मा एक, परमात्मा एक, इन्द्रिय अनेक, देवी देवता अनेक। देवी देवताको मालिक, इन्द्रियको मालिक देवी देवता, आत्माको मालिक परमात्मा। तपाईहरू इन्द्रिय हो कि आत्मा हो? तपाईहरूको मालिक को हो? परमात्मा। त्यही भएर परमात्मा मालिक भनेर भनेको कुरो बुझ्यौ? त्यसरी बुझ्नु पर्यो। अब यसरी हामीहरूले बुझ्दै बुझ्दै कसरी भक्ति गर्ने, अक्षरातीतलाई कसरी बुझ्ने भन्ने कुरा आयो। अब हामीहरूले माथिबाट सच्चिदानन्दको कुरो बुझ्दा सत पूर्ण है चिद और आनन्द से। लेख, सत पूर्ण है चिद और आनन्द से, चिद पूर्ण है सत और आनन्द से, आनन्द पूर्ण है चिद और सत से। लेख्दैछौ? ए माथि पो गयो फेरि है। ल।
गीतमा गएछ।
यो भारी भएको छ कि शरीर हो खासमा? भारी होइन, शरीर है, मिस्टेक भएको। शरीर, मूल नाम, अवस्था, अन्तस्करण। नारायणको 4 शरीर हो त, भरिर भएछ माथि पनि। नारायण भगवानको 4 शरीर, त्यो हाम्रो शरीरमा पनि छ, नारायणकोमा पनि छ। शरीर, शरीर लेख न तिमी है। कृष्ण कन्हैयालाई ए बस उठ्ने बेला भएको छैन, भयो भने कतिखेर हुन्छ र जाउँ भनेर रेडी भइरहेको। एकदम punctuality must be maintain, okay?
तँभन्दा त्यहाँ आधी छिटो।
5 मिनट 10 मिनट अगाडि आउँदा पनि हुन्छ, यहाँ आएर यसो व्यवस्था गर्दा हुन्छ। भोलि चाहिँ हाम्रो आउँछ माइक। सुन सुन, तिमीहरूले स्कुलमा पढेको त यी संसारमा मात्रै काम लाग्ने, यो चाहिँ जतिखेर बाउ आमा काका बडाउ कोही काम लाग्दैन त्यतिखेर काम लाग्ने ज्ञान हो नि। शरीर त्यागेपछि यो बुझिएन भने त भरे भूत भएर फेरि कता जाने कता जाने,
यता जाने कि उता जाने थाहा नै हुँदैन।
थाहा नै हुँदैन। त्यही भएर यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण।
बिचमै बस्नु।
कृष्ण कन्हैया लाल की। सबैले हात जोड। सर्वे भवन्तु सुखिनः,
सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामया,
सर्वे सन्तु निरामयाः,
सर्वे भद्राणि पश्यन्तु,
सर्वे भद्राणि पश्यन्तु,
मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःखभाग् भवेत्।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्ण मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्ण मुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते।
अब उठिष्यते।
उठिष्यते।